Welcome to Bull House Investment, everyone. र मार्केटको अब हामीले रिसेन्ट डेजको कुरा गर्छौँ भने मार्केटमा कस्तो सेन्टिमेन्ट्स देखिएको छ? मार्केटले बारम्बार एउटै रिजनलाई रिजेक्ट गरिराखेको देखिन्छ है त। 2780देखि राउन्ड अफ फिगरमा हामीले 2800को जोनलाई चाहिँ लिन सकिन्छ है। यो रिजनलाई फर the third time मार्केटमा अस्तिको दिनमा हामीले रिजेक्सन्सहरू देखेको थियौँ है। एकचोटि यो लेभलको रिजेक्सन, फेरि second time, for the third time मार्केटले चाहिँ यो हाई जुन छ यसलाई रिजेक्ट गरिराखेको छ भनेपछि एउटा कन्फर्मेसन ट्रेड हेर्ने हो र ओभरअल मार्केटलाई नेप्सेकै चार्ट हेरेर चाहिँ ट्रेडिङ स्ट्राटेजीहरू बनाउने हो भने चाहिँ हामीले 2785 टु 2795को लेभलमाथि क्लियर सस्टेन भएर with very good volume, volume नआएसम्म चाहिँ हामीले ट्रेड गर्ने खालको सेटअप चाहिँ देखिएको छैन बजारमा है त। र यदि यो लेभलको ब्रेकआउट हुन्छ भने हाम्रो लागि एकदमै नै राम्रो सेन्टिमेन्ट्सहरू पनि बजारमा देखिन सक्छौँ है हामीले। जस्तै एउटा यहाँनिर चार्ट प्याटर्नकै कुरा गर्ने हो भने एउटा प्याटर्नको फर्मेसन छ, एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न सम्भव फर्मेसन देखिन्छ। यसको ब्रेकआउट हुन्छ भने हाम्रो लगभग लगभग 3150सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न मिल्छ। तर त्यसको लागि चाहिँ मार्केटले के गर्नु पर्यो? अपवर्ड मोमेन्टम जुन यो हाम्रो रेसिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ with very good volume breakout दिएर चाहिँ माथि सस्टेन हुनु पर्यो है त। यसरी यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन छ र यो रिजनसम्म हामीले हेर्ने हो भने एउटा इम्पोर्टेन्ट रिजनको रूपमा पनि हामीले कन्सिडर गर्न सकिन्छ है। ओभरअलमा यो रिजनबाट बारम्बार मार्केटले टेस्ट गर्दै रिटर्न पुल ब्याकहरू त दिइराखेको रिजन हो होइन। अब कम्पलसरी यही जोनबाट मार्केट 100% बाउन्स ब्याक दिनुपर्छ भन्ने कुराहरू त छैन, तर बारम्बार यही रिजन टेस्ट गरेर मार्केट फर्किँदाखेरि सर्टेन लेभलको होप भइ नै हाल्छ। तर ओभरअलमा यो रिजनलाई चाहिँ ब्रेकआउट दिन सकेन भने मार्केटमा हामीले कन्फर्मेसन ट्रेडहरू चाहिँ पाउँदैनौँ। तर यो रिजनलाई चाहिँ ब्रेकआउट दिएर माथि मजाले सस्टेन दिन्छ भने हाम्रो लागि नेक्स्ट माइनर टाइम फ्रेमको टार्गेट भनेको 2860, सेकेन्ड टार्गेट 3000 र थर्ड टार्गेट भनेको 3150को सेट गरेर इजिली अगाडि बढ्न सकिन्छ है त। यो रिजनको ब्रेकआउट दियो भने चाहिँ हामीले मजाले 2720को स्टप लस राख्ने, स्टकहरूमा ट्रेडिङ सेटअप हेर्ने र आफ्नो पोजिसन्सहरू चाहिँ मजाले बाई पोजिसन सेट गरेर बस्न सकिन्छ। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा डिस्कस गर्नेछौँ। भोलिको भिडियोमा हामी सेक्टर वाइज एनालाइसिसको कुरा गर्ने नै छौँ है। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फेसबुकको लिङ्क रहेको छ, यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो फेसबुकको पेज फलो गर्न सक्नुहुन्छ रेगुलर अपडेट्सहरूको लागि। इन्स्टाग्रामको लिङ्क छ यहाँ, टिकटक चलाउनुहुन्छ भने टिकटकको लिङ्क पनि रहेको छ र यहाँ फ्री टेलिग्राम ग्रुपको पनि लिङ्क रहेको छ है त। सो हजुरहरू टेलिग्राम युज गर्नुहुन्छ भने हाम्रो फ्री ग्रुपमा पनि तपाईँहरूले चाहिँ यहाँबाट एक्सेस लिन सक्नुहुनेछ। र अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको सेक्टर वाइज एनालाइसिसको भिडियोमा यहाँ मिस आउट भएको स्टकहरूको कमेन्ट छ भने हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ है त। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। पार्टिकुलर स्टक पिक भनेको के हो हामीले हिजोको भिडियोमा देखाएका छौँ है। यहाँनिर हामीले कुन स्टक अब मार्केट घट्दै गर्दा नि हाम्रो टार्गेट लेभल हिट भएको छ, यो 650तिरको टाइम फ्रेमदेखि हजुरहरूले कसरी ट्रेड हुन्छ भनेर यो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। हिजोको भिडियोमा हामीले मेन्सन गरेका छौँ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है त। सर यो अपरेटरले एउटा ब्रोकर 41बाट अर्को ब्रोकर 8896मा सेयर ट्रान्सफर गरेर बेच्यो भने ब्रोकर 41को होल्डिङ अपडेट हुन्छ कि नै भन्नुभएको छ। मजाले अपडेट भइहाल्छ नि। एनएफएसको कन्टेक्समा भन्नुभएको छ, यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरूले स्मार्ट वेल्थ प्रोको एप्लिकेसन युज गरिरहनु भएको छ भने यहाँबाट हेर्न मिल्छ है। यदि युज गरिरहनु भएको छैन भने तपाईँहरूले यहाँनिर माई सब्सक्रिप्सन्समा गएर तपाईँहरूले मजाले हाम्रो प्रोमो कोड युज गरेर चाहिँ डिस्काउन्टका साथ होइन यसको चाहिँ सुविधा लिन सक्नुहुन्छ। बुल हाउस भनेर युज गर्नु होला, प्रोमो कोड एप्लाई गर्ने, डिस्काउन्ट पाउनुहुन्छ, मजाले लिन सकि नै हाल्नुहुन्छ है त। ल अब एनएफएसको कन्टेक्समा यहाँनिर ब्रोकर ट्रेड स्टक भनेर छ नि यो हो, यहाँनिर जाने, त्यसपछि यहाँनिर एनएफएस भनेर हान्ने है त। ल हिजो के भएको रहेछ यसमा, 1 लाख किता बेचेको रहेछ, ओभरअल 21,000 किता किनेको रहेछ 41 नम्बर ब्रोकरले है त। यहाँनिर सेलर ब्रोकर कुन कुन छन्, बाइङ ब्रोकर कुन कुन छन् त्यो पनि हजुरले हेर्न मिलि नै हाल्यो। र यसको ओभरअल अहिलेसम्मको के कस्तो रहेछ सिनारियो हेरिदिउँ है त। ल के गरेको रहेछ एनएफएसमा 41 नम्बरको होल्डिङ अब कति छ भनेर चेक गर्नु मन लाग्यो भने तपाईँलाई ओभरअलमा 47 लाख 74 युनिट चाहिँ यसले बाई सेल बाई सेल गर्दै ट्रेड गरेको रहेछ भने 42 लाख 80,000 युनिट चाहिँ यसले सेल गरिसकेछ। भनेपछि यसको ओभरअल जुन अब क्वान्टिटी बाँकी छ नि, यसको लगभग लगभग त्यही 4.5 लाख 5 लाख किता जस्तो बाँकी रहेछ होइन। अहिले ब्रोकर स्टक होल्डिङबाट पनि हामीले हेर्न मिलि नै हाल्छ बाइङ र सेलिङको किताहरूको चाहिँ हामीले हिसाब गर्दा है त। सो ओभरअलमा चाहिँ होल्डिङमा अब यसको यति बाँकी रहेछ भनेर चाहिँ यहाँबाट हामीले देखि नै हाल्छौँ। सेल गर्ने बित्तिकै यहाँ सेलिङ साइडमा आइहाल्छ त्यो स्विचको लागि या ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर त्यस्तो गरेको छ भने पनि होइन। र ब्रोकर स्टक होल्डिङमा गएर हामीले एनएफएसलाई चाहिँ ट्र्याक गर्ने हो भने अब यो लेटेस्टको भयो होइन। त्यसपछि हामीले ओभरअल यसको फुल 3 इयर्सकै टाइम फ्रेमको हेरौँ कति जति बाँकी छ भनेर। ल, अस्तिसम्म हामीले हेर्दाखेरि 5.5 लाख किता समथिङ देखाइराखेको थियो होइन, तपाईँहरूले भन्दाखेरि हामी हेरिराखेकै थियौँ नि त। अहिले चाहिँ 41 नम्बर ब्रोकरकोमा 494 देखाइराखेको छ भनेपछि 4,90,000 किता, ओभरअलमा 5 लाख किता जस्तो रहेछ। एभरेज रेट यो किताहरूको चाहिँ 1100 आसपासको रेन्जमा देखिन्छ है त। अनि 28 नम्बर पनि एउटा मेजर ब्रोकर थियो प्ले गर्नेको लागि, 780मा छ, यसको रेट एकदमै तल छ, 2,16,000 किता बाँकी रहेछ। 39 नम्बर ब्रोकरको 1,50,000 किता छ, 1000को एभरेज बाई प्राइस। भनेपछि रिसेन्ट टाइमको जुन यो किता होल्ड छ योमा चाहिँ 41 नम्बर ब्रोकरको अलिकति 1100 आसपासको रेटमा देखिन्छ एनएफएसमा है त। र एनएफएस ट्रेड गर्नेहरूको लागि चाहिँ के छ भन्दाखेरि यो स्टकको स्टप लस लेभल भनेको 1130को रिजन छ र 1030 आसपास आएर सस्टेन हुन्छ भने बाई गर्न सकिन्छ। अब त्यतातिर पनि कन्ट्रोल भएन भने चाहिँ 900 आसपासको रिजनहरू हुन्छ। सो पुल ब्याक यही रिजनबाट हुन्छ भने अलिकति बेटर एनएफएस होल्डरहरूको लागि, हुन सकेन भने बाइङ पोजिसन सेट गर्दाखेरि यो रिजनबाट लगभग 120 रुपियाँ जस्तो तलको चाहिँ बाइङ जोन 1 हुन्छ एनएफएसमा है त। सर बिएफसीमा मेरो डब्लुएसिसी 820को छ, एभरेजिङ र स्टप लस पोइन्ट भनिदिनु न, thanks भन्नुभएको छ। You're welcome है। अब यहाँनिर चार्ट प्याटर्न अनुसार जे देखिरहेको छ हामीले त्यही कुरा मात्र मेन्सन गरिरहेको छौँ। आफूले पनि एनालाइसिस गर्नु होला, आफ्नो फाइनेन्सियल एडभाइजर हुनुहुन्छ भने उहाँहरूसँग पनि कन्सल्ट गर्नु होला, त्यसपछि ट्रेडिङ डिसिजन बनाउँदा बेटर। हाम्रै बेसिसमा चाहिँ सबै ट्रेडिङ डिसिजनहरू तपाईँहरूले नबनाउनु होला है त। बिएफएसको 820को एभरेज बाई प्राइस छ भने अब एउटा सपोर्टको रिजनमा रियाक्सन दियो, सस्टेन गर्न सकेन, ब्रेकडाउन देखियो है। अब हाम्रो अर्को यसमा मेजर सपोर्टको रिजन भनेको 740देखि 50को एरियालाई हामीले कन्सिडर गर्न मिल्छ है। ओभरअलमा राउन्ड अफ फिगर यसको लोलाई क्यालकुलेट गर्ने भने 720देखि 740 भनेको बेस्ट फाइनेन्स कम्पनीको लागि राम्रो बाइङ स्पट हो। तर यो रिजनलाई पनि यसले सस्टेन दिन सकेन भने तपाईँले एभरेजिङको लागि 680 आसपासको रिजन कुर्नुपर्छ। यो रिजन टेस्ट गर्दाखेरि कस्तो रियाक्सन्स देखिन्छ त्यसलाई हेर्नु होला। अब भोलि हामी ओभरअल सेक्टर वाइज एनालाइसिसको भिडियो पनि हालि नै हाल्छौँ, सेक्टरको स्ट्रेन्थ कस्तो देखिएको छ त्यसको बारेमा पनि हामी कुरा गरौँला। अहिले चाहिँ हेर्ने हो भने ठ्याक्क यो पनि एउटा ट्रेन्ड लाइन सपोर्टको एरियामा चाहिँ आएको छ। यो रिजनबाट पुल ब्याक हुन सकेन भने 840 बिलो, सरी 740 बिलो आउन सक्ने चान्सेस हुन्छ। त्यता पनि सस्टेन गरेन भने चाहिँ 680 चाहिँ तपाईँको लागि नेक्स्ट एभरेजिङ अर बाइङ अपर्च्युनिटीवाला जोन देखिन्छ बिएफएस बेस्ट फाइनेन्समा है। MKCL broker holding analysis and stop loss target thank you भन्नुभएको छ, you're welcome है। एमकेसिएलमा ल मुक्तिनाथमा हेर्नुहुन्छ भने अब स्टप लस हन्ट हुनेहरूको यो लेभलमा अस्ति स्टप लस हन्ट भयो। अब अपवर्ड मोमेन्टम पुस गर्दा 1600को रिजन सस्टेन गरेन भने सेलिङको लागि हेरेर 1500 आसपास कुर्न सकिन्छ। स्टप लस रिजन 1470 छ, टार्गेट लेभल 1 1730को देखिन्छ यसमा है त। ल 3 मन्थ्सको होल्डिङ एमकेसिएलमा के रहेछ हेरौँ मुक्तिनाथ कृषि कम्पनीमा। ल 19,000 किता देखिन्छ, 1540को एभरेज रेट भनौँ न है। यसको 48 छ, 26, 43, 37, 73, 54 भनेपछि लगभग 1540को एभरेज रेटमा रहेछ मेजर ब्रोकरहरूको होल्डिङ चाहिँ एमकेसिएलको कुरा गर्नुहुन्छ भने रिसेन्ट टाइमको एकुमुलेसन छ है त। भेरी गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Shweta Shresthaji है। एसपिएल र इएचपिएलको detail analysis with broker holding sir भन्नुभएको छ। एसपिएलको लागि अब ट्रेडिङ सेटअप हेर्ने भने 940को स्टप लस छ, टार्गेट 1 1020, टार्गेट 2 भनेको 1100को देखिन्छ। अर्को इएचपिएल भन्नुभएको छ, इएचपिएलमा के छ? इएचपिएलमा स्टप लस पोइन्ट 700को राख्नु होला, 810को टार्गेट हुन्छ तपाईँको लागि। एसपिएलको के छ? 88को 16,000 युनिट्सको होल्ड देखिन्छ। इएचपिएलमा के छ हामीले हेरौँ। 3 मन्थ्सको होल्डमा 13,000 किता छ मेजर ब्रोकरको, लगभग 790 जस्तो छ एभरेज प्राइस, एउटाको 80 एउटाको 95 छ है त। 3 स्टार र एफएमडिबिएलको भन्नुभएको छ। 3 स्टारमा के छ हेरौँ है त। 3 स्टारमा पनि सिमिलर केस नै देखिएको छ। स्टप लस 820को छ, फर्स्ट टार्गेट 1040, सेकेन्ड टार्गेट 1150को देखिन्छ। एफएमडिबिएलको के छ? यसको बोनस सेयर्सहरू कहिले दियोस्, यसको पनि अनाउन्स गरे जस्तो लागेको थियो।
यसमा ट्रेडिङ स्ट्राटेजी भनेको 750को स्टप लस छ, 860को फर्स्ट टार्गेट र 1000को सेकेन्ड टार्गेट छ एफएमडिबिएलमा। ब्रोकर होल्डिङ के रहेछ एकचोटि ट्राई गरिदिउँ। 3 मन्थ्सको होल्डिङ हेर्ने भने 58 नम्बरको 78,000 युनिट जस्तो छ, 780को एभरेज बाई प्राइस देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Rai Rudra Singhji है। एमएचएल एन्ड एसजेसिएलको टार्गेट, एमएचएलको टार्गेट के छ होला? एमएचएलको नेक्स्ट टार्गेट अब अल टाइम हाईको देखिन्छ, 1030 आसपासको टार्गेट यसमा सेट गर्न सकिन्छ है। एसजेसिएलमा के छ? एसजेसिएलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 390 देखिन्छ, सेकेन्ड टार्गेट भनेको 420को छ एसजेसिएलमा है। एनएफएसको कुरा भइहाल्यो। एमसिएचएल र इडिबिएलको ब्रोकर होल्डिङ हेरौँ है त। ल, एमसिएचएल र सरी एमएचसिएल र इडिबिएल। ल, मोलुङ हाइड्रो पावरको 3 मन्थ्सको हेर्ने भने 37,000 युनिट छ, 466मा 28 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ। इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्क्सको 3 मन्थ्सको होल्डिङमा 61,000 युनिट छ, 33 नम्बर ब्रोकरको 686को एभरेज बाई प्राइसमा देखिन्छ है त अहिलेको पोजिसन हेर्दा। नमस्कार सर, भिएलयुसिएल 665को बाई छ, अब के गर्दा ठिक हुन्छ भन्नुभएको छ भिएलयुसिएलमा। ओके, भिएलयुसिएलले तपाईँको 700को रिजन जुन छ नि यो रिजनलाई क्लियरली सस्टेन दिन्छ भने हजुरले होल्ड पोजिसन राखेर 750देखि लगभग 790को टार्गेटमा हिँड्न सक्नुहुन्छ होइन। अस्तिको बाइङ भोल्युम 1,40,000 किताको छ, नर्मली देखिन्छ, अलिकति पुस गरेर सेल पनि गरे जस्तो देखियो अहिलेको प्रेजेन्ट कन्डिसनको भोल्युम हेर्दा। सो 700को लेभल सस्टेन गरेन भने बुक गर्नु होला, 700को लेभल सस्टेन गर्छ भने 750लाई मिनिमम अपसाइडको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। प्रकाश गौतमजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। What to do RHPL analysis गरिदिनु न प्लिज भन्नुभएको छ। आरएचपिएलमा 58को ओभरअल अलिअलि प्ले देखिन्छ। राइजमा 500को लेभललाई क्लियरली सस्टेन दिन्छ भने 560देखि 70सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यो रिजनलाई सस्टेन दिन सकेन भने हजुरको टार्गेट लेभल मिट हुन्छ, स्टपलस ट्रेड लिने हो, नयाँ इन्ट्री हो भने 450को स्टपलस राखेर ट्रेड हेर्न मिल्छ है त। RHPL short term sell target भनिदिनु न भन्नुभएको छ। सर्ट टर्म सेल टार्गेट 1 यही हो। यो रिजनको सस्टेन दिन्छ भने अब एकदमै quick short term normal Fibo track गर्ने हो भने लगभग 520, सेकेन्ड टार्गेट 560को है त, माइनर टाइम फ्रेम हेर्ने हो भने चाहिँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। डिएचपिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। डिएचपिएलमा के छ हेरौँ है त। ल ओके, डिएचपिएलको कन्डिसन्स के देखिन्छ? ओभरअल कन्डिसन्स ठिकै नै छ। यहाँनिर एउटा inverted head and shoulder kind of pattern पनि हामीले आइडेन्टिफाई गर्न चाहिँ सकिन्छ होइन। ओभरअलमा ब्रेकआउट पछि टेस्ट नर्मलै देखियो, यसलाई अहिले इग्नोर गरिदिउँ हामीले है। ल, अहिलेको लागि नेक्स्ट टार्गेट भनेको तपाईँहरूको लागि 760 एकदमै नै नजिकै छ फ्लक्चुएसन दिँदा। अब यो रिजन माथि क्लियरली सस्टेन गर्छ भने हजुरले हेर्न सक्नुभयो, गर्न सकेन भने अहिलेलाई फ्रेस इन्ट्री वेट गर्दाखेरि बेटर हुन सक्ला है त। दाइ एसपिडिएल, एचडिएचपिसी र बिपिसिएल कतिसम्म होल्ड गर्ने भनिदिनु न भन्नुभएको छ। एसपिडिएलको ल सर्ट टर्म पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एसपिडिएल टार्गेट 1मा छ, टार्गेट लेभल 2 400को रिजन हो यो स्टकको है। एचडिएचपिसीमा के छ? एचडिएचपिसीमा टार्गेट लेभल 1 230, टार्गेट लेभल 2 280को रिजन देखिन्छ। बिपिसिएलको के छ ओभरअल पोजिसन्स हेरौँ। बिपिसिएलको पोजिसनको कुरा गर्ने हो भने अब बाइङको लागि अलिकति वेट गर्दाखेरि बेटर हुन सक्ला होइन। अलरेडी होल्डमा रहेको छ स्टक भने 475को रिजन पुगेर रिजेक्सन देख्यो भने तपाईँले सेल जोन त्यसलाई नै सेट गर्दाखेरि बेटर हुन सक्छ है त। नमस्ते सर, वरुण कतिसम्म झर्न सक्छ भन्नुभएको छ। ल, वरुणले झर्दाखेरि अब 418को रिजनलाई सस्टेन दिन्छ भने ठिकै छ होइन। यो लेभलसम्मको टेस्टहरू एउटा नर्मल टेस्टको रूपमा हजुरले कन्सिडर गर्न सक्नुहुन्छ। यो रिजनलाई पनि ब्रेकडाउन दिने हो यो स्टकले भने चाहिँ अलिकति तल लगभग 380 आसपाससम्म आउन सक्छ, तर ओभरअलमा 415 आसपासको रिजनलाई सस्टेन दिइरहेको छ भने 480को नेक्स्ट टार्गेट देखिन्छ वरुण हाइड्रोमा है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भिएलयुसिएलको कुरा भइहाल्यो। एमएचसिएलको फर्स्ट सेकेन्ड टार्गेट कति होला भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। ल, मोलुङ हाइड्रोको हेर्नुहुन्छ भने सेटअप not bad, ठिकै नै देखिएको छ। फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 550, थर्ड टार्गेट 630सम्मको चाहिँ हजुरले एमएचसिएलमा सेट गर्न सक्नुहुन्छ। एचबिएल एन्ड एडिबिएल कुन बाई गर्दा राम्रो, thanks भन्नुभएको छ। अब ओभरअल रिजर्भहरू हेर्ने भने एडिबिएलतिर आँखा गइ नै हाल्छ होइन। एकचोटि के रहेछ यिनीहरूको हेड टु हेड कम्पेरिजन हामीले गरिदिउँ है त। एचबिएल र एडिबिएलमा हामीले ट्र्याक गरौँ है।
ल, यो दुईटा स्टक, अब दुईटै स्टकहरू राम्रै स्टक छ, त्यति नराम्रो स्टकहरू छैन। प्राइस रेन्ज अलिकति डिफ्रेन्ट हुने भइ नै हाल्यो। पेड अप क्यापिटलको कुरा गर्ने हो भने एचबिएलको अलिकति ठुलो छ है। मार्केट क्यापिटलाइजेसन्स पनि एचबिएलको अलिकति ठुलो देखिन्छ, तर रिजर्भको कुरा गर्नुहुन्छ भने मार्केट क्यापिटलाइजेसन एचबिएलको ठुलो हुँदा हुँदै पनि एडिबिएलको रिजर्भ अलिकति इम्प्रेसिभ नै छ। र इपिएसको कुरा गर्ने हो भने पनि एडिबिएलको अलिकति बेटर नै देखिन्छ होइन। र इयर टु इयर नेट जुन प्रफिट ग्रोथहरू हुन्छ नि, त्यो हेर्ने हो भने एचबिएल भन्दा एडिबिएलको थोरै बेटर देखिन्छ। आरओईको कुरामा त एडिबिएल अलिकति अगाडि नै छ है, तर अगाडि नै भए पनि बोनस डिभिडेन्डको कुराहरूमा चाहिँ अलिकति पछाडि नै छ भनौँ सम्भव होइन। जस दिन त दिइराखेको हुन्छ नि दुइटै स्टकहरूले, तर स्किप गरिराखेको हुन्छ क्या बेसी यो दुइटै स्टकहरूले। अलिकति लोवर रिजनबाट स्किप नगरिदिने भनेको ग्लोबल आइएमई ब्याङ्क छ एउटा, अर्को अलिकति मजाले दिने भनेको सानिमा ब्याङ्क छ। यो दुईटा ब्याङ्क लोवर रिजनबाट दिइराखेको हुन्छ मजाले। माथिल्लो रिजन जाने भने स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट ब्याङ्कले जे होस् बोनस या क्यास डिभिडेन्ड जे भए पनि प्रोभाइड चाहिँ एभ्री इयर चाहिँ गरिराखेको देखिन्छ हिस्ट्री हेर्ने हो भने। र यो दुईटामा चाहिँ कम्पेयर गर्ने हो भने एडिबिएलको अलिकति बेटर हुन सक्छ जस्तो देखिन्छ। पोजिसन्सहरू अहिलेको करेन्ट फाइनेन्सियल पोजिसन स्ट्याटसहरू हामीले हेर्दा, हजुरले पनि अलिकति रिसर्च गर्नु होला, ठिकै लाग्यो भने यो दुईटामा चाहिँ एडिबिएलको पोजिसन्स थोरै बेटर हो जस्तो देख्छु है त मैले चाहिँ। सर, एचआरएलको हेरिदिनु न भन्नुभएको छ। एचआरएलको पोजिसन के छ? बाई पोजिसन सर्ट टर्म ट्रेडिङबाट देखाएकै छैन यो स्टकले पनि है। अब कि त 810को स्टप लस राख्छु भनेर लिनु पर्यो तपाईँले 880को टार्गेटमा, होइन भने अहिलेको लागि क्लियर बाइङ पोजिसन एचआरएलले देखाइसकेको अवस्था देखिएन है त। Thank you sir भन्नुभएको छ कमल युट्युब, हजुरलाई welcome है त। Thanks भन्नुभएको छ जगदीशजी, you're welcome. SFCL analysis हेरिदिनु न सर भन्नुभएको छ। एसएफसिएलले अब यो लेभलको सपोर्टलाई ब्रेकडाउन दिएको छ है। अब एकुमुलेसनको पर्सपेक्टिभ होबाट हेर्नुहुन्छ भने चाहिँ त्यस्तो पर्सपेक्टिभबाट चाहिँ 710 आसपासको रिजन आउँछ भने एकुमुलेसन्सको लागि हजुर त्यहाँ लाउन सक्नुहुन्छ। तर यो रिजनतिर आएन भने चाहिँ अप्पर मोमेन्टम पुस गर्दा 800को रिजनलाई क्लियरली सस्टेन दियोस्, त्यसपछि बाई गर्दा बेटर हुन्छ। फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1020देखि 30सम्मको चाहिँ एसएफसिएलमा हुन्छ। तर यो रिजनलाई चाहिँ ड्रपमा मजाले टिकाउन चाहिँ सक्नु पर्यो यो स्टकले है त। ब्रोकर होल्डिङ हेर्दा कतिको लामो पिरियडको होल्डिङ हेर्ने, एक वर्षभन्दा माथि नै हेर्नुपर्छ कि पर्दैन? जस्तै पिएफएल यस्तो हो, तपाईँले एकदमै क्विक ट्रेड, जस्तै अब रिसेन्ट टाइममा हामीले हेर्ने हो भने झ्याप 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 बढिराखेको के छ होइन, एकदमै क्विक पुस भइराखेको केकेएचसी भयो, जोशी भयो, डिएचपिएल भयो होइन, एमएलबिएस भयो, एसएमएचएल भयो, यस्ता स्टकहरूमा एकदमै क्विक पुस भइराखेको छ भने यसमा चाहिँ अहिले रिसेन्ट टाइमको होल्ड हेर्ने। तर कुनै स्टकहरूमा चाहिँ अब होइन, त्यस्तो स्टक हेर्दै हुनुहुन्छ, एकदमै ट्रेन्डिङ स्टक, एक हप्तामै तपाईँलाई 20-25% प्लसको रिटर्न दिने खालको स्टक भयो भने चाहिँ त्यस्तोमा क्विक होल्डिङ हेर्नु पर्यो, daily time frame, weekly time frame track गर्नु। तर पुरै नै यसरी साइडवेज मोमेन्टम बसिराखेको छ अनि त्यसमा चाहिँ भोल्युम ठिक ठिकै आइराखेको छ होइन, 60-70 हजार, 60-70 हजार यसरी आइराखेको छ, झ्याप्प ब्रेकआउट दियो, तपाईँले राम्रो पोजिसन ट्रेडिङ सेटअप देख्नुभयो। एउटा पोजिसनल ट्रेडको लागि तपाईँलाई जे होस् एक महिना जस्तो टाइम फ्रेममा चाहिँ 30%, 25%, जस्तै हाम्रो एनआरएनको ट्रेडको कुरा गरौँ है। हामीले एनआरएनको ट्रेडमा के सेटअप हेरेर बसिराखेको थियौँ भन्नुहुन्छ भने हिजो मैले देखाएकै थिएँ होइन, हामीले बाई गरेको र हाम्रो टार्गेट लेभलहरू एनआरएनमा के थियो भनेर। हामीले यसमा ट्र्याक गरिराखेको भनेको यो सेटअप है। जस्तै अब यो सेटअप त के छ, यहाँनिर पुरै नै एउटा रेक्टेङ्गुलर बक्समा मजाले एकुमुलेट हुँदै सिमिलर काइन्ड अफ भोल्युम आउँदै बसिराखेको छ होइन। बारम्बार यो रिजन जान्छ, टिक्दैन, यो रिजन जान्छ, टिक्दैन, फेरि आयो, ठ्याक्क ब्रेकआउट दियो, ब्रेकआउट पछि टेस्ट दियो, मजाले बाइङ पोजिसन सेट भयो। बाइङ पोजिसन सेट गऱ्यौँ हामीले। टार्गेट लेभल 1 भनेको 1080देखि 1120को सेट गरेका थियौँ। हाम्रो टार्गेट हिट भइसकेको थियो यो स्टकमा, त्यही भएर देखायौँ। यसमा चाहिँ के हेर्नु पर्यो, लङ टर्मको एकुमुलेसन कस्तो देखिएको छ। यसमा लङ टर्मको एकुमुलेसन हामीले किन्दा लगभग 15-17 लाख किता जति चाहिँ 58को होल्डिङ थियो है। अहिले त 22-25 लाख कति पुगिसक्यो यसको होल्डिङ 58मा होइन। तर त्यसरी अब स्टक वाइज हेर्नु पऱ्यो क्या तपाईँले, एकदमै क्विक। जस्तै अब केकेएचसीमा त एकुमुलेसन पनि मजाले पुस भयो नि त, सानो स्टक थियो होइन, जोशीमा त्यस्तै भयो होइन। सो त्यस्तो स्टकहरू हेर्दा चाहिँ daily time frame, weekly time फ्रेमहरू track गर्नु। र यस्तो एनआरएन भयो, एसएचपिसीमा पनि एकदमै लङ टाइमको एकुमुलेसन्सहरू छ होइन। जस्तै अब एसएचपिसीको सेटअप हेर्ने भने मजाको एकुमुलेसन भयो नि त यो साइडवेज मोमेन्टममा होइन। यसरी यो रिजनको ब्रेकआउट दिन्छ भने कुन लेभलको भोल्युमले ब्रेकआउट दिएको छ र पम्प गर्दाखेरि सेल गरेको छ कि छैन, नेक्स्ट डे सस्टेन हेरेर यस्तोमा चाहिँ अलिकति लङ टाइमको चाहिँ होल्डिङ हेर्दा राम्रो। एकदमै क्विक ट्रेड फाइनेन्समा आजको भोलिको ट्रेडहरू छ त्यस्तो भने चाहिँ तपाईँले विकली टाइम फ्रेम ट्र्याक गर्दा अलिक बेटर हुन सक्ला है त।
वान डे होल्डिङ हेर्नुहोस् है, सबै बेचेर किनेर खाइसकेर पचाएको हुन्छ, बाँकी वान डे होल्डिङ हेर्नुपर्छ, त्यही हो बाँकी भन्नुभएको छ। अब आफ्नो स्ट्राटेजी हो होइन, वान डे हेरेर जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट केस हुन्छ। जस्तै एसएफसिएलमा वान डे हेरेर ट्रेड गरेको थियौँ भने हामीले यो रिजनतिरको कुरा है। ल, एसएफसिएलमा हामीले ट्रेड पहिला 720को लेभलमा हुँदाखेरि उठाएको थियौँ, त्यसपछि हामीले लगभग लगभग यो लेभलतिर सेलिङ गरेको हो नि त। त्यस्तो बेला हामीले बेचेको भए यो लेभल हामीले 720मा किनेर लगभग यो 780 टु 90को यो दिन हामीले ट्र्याक गर्ने हो भने अब यो त हामीले ट्रेड गरिराखेको स्टक थियो, त्यही भएर याद छ होइन। यो लेभल हामीले सबै नै एक्जिट भएको त्यसकै सेलिङ एक दिनको मात्रै होल्डिङ हेरेर भने हामी सबै नै प्रफिट बुक गर्थ्यौँ, यो लेभलको प्रफिट खानै पाउँदैन थियौँ। त्यही भएर स्टक वाइज स्ट्रेन्थ के छ होइन, कतिको सेलिङ कतिको बाइङ चाहिँ त्यो विकली टाइम फ्रेमहरूमा पनि छ, त्यति चाहिँ ट्र्याक गर्न सक्नुपर्छ। जस आफूलाई कुन बेटर लाग्छ त्यही हेर्दाखेरि राम्रो है त हजुरहरूले। हाम्रो स्ट्राटेजी चाहिँ के हुन्छ मैले बताइदिइहालेँ अघि नै। सर यो एलआइसी एनएलजी र एलआइसिएनको राइट सेयर खानु मिल्छ अहिले किनेर भन्नुभएको छ, मिल्दैन, दुइटैको प्राइस एडजस्ट भइसकिसकेको छ है त। एकेपिएलको राइट सेयर खरिद को लागि 100 किता किनेको, साधारण सभा पनि कार्तिक 2 गते भयो, अहिलेसम्म राइट सेयर खोलेको छैन भन्नुभएको छ। अब कहिले खोल्छ भन्ने त उनीहरूलाई मात्रै नै थाहा हुन्छ त्यस्तो है। मैले यसको चाहिँ हेरेको छुइनँ है न्युज पोर्टलहरूमा के छ कसो छ भनेर, जस्ट ट्र्याक गर्दै गर्नु होला, न्युज पोर्टलहरूबाटै थाहा हुने हो कहिले खुलाउँछ भनेर चाहिँ है त। Thank you sir भन्नुभएको छ, you're welcome sir. Sanima and SHPC please mid term भन्नुभएको छ, दुइटै सानिमाको स्टक रहेछ। ल, सानिमाको हेर्नुहुन्छ भने बाइङ जोन 1मा छ। अब ट्रेडिङ पर्सपेक्टिभबाट हो भने बाइङ सिग्नल्स देखिँदैन होइन। इन्भेस्टमेन्ट पर्सपेक्टिभ हो भने बाई लेभल 1मा छ, सेकेन्ड बाई लेभल 280 बिलोमा हुन्छ तपाईँको है त। एसएचपिसीको अघि नै मैले चार्टको कुरा गरिहालेँ। अब ट्रेडिङ पोजिसन्स हो भने 580 भन्दा माथि क्लियर सस्टेन गरोस् अनि त्यसपछि मात्रै बाई गर्दा राम्रो। एसएचपिसीमा टार्गेट लेभल 1 यसपछि भनेको तपाईँको 625, सेकेन्ड टार्गेट 675को देखिन्छ है त। रिद्धि र एसजेसिएल प्लिज भन्नुभएको छ। रिद्धिमा के छ? ल, रिद्धिको टार्गेट लेभल 1 भनेको तपाईँको 260 छ। एसजेसिएलको कुरा अघि नै मैले गरि नै हालेँ। केकेएचसी कतिसम्म जाला गुरु भन्नुभएको छ। केकेएचसी एकदमै माथिको लेभलमा पुगिसकेको छ। नर्मल हामीले सिम्पली फिबो नै ट्राई गर्दाखेरि बेटर हुन सक्ला यस्तो स्टकमा है। अब एकदमै मजाले नै पुस गर्ने हो भने चाहिँ तपाईँको 560सम्म पुस गर्न सक्छ यो स्टकलाई नर्मल फिबो ट्र्याक गर्दा। फर्स्ट टार्गेट 440को देखिन्छ अहिलेको नियरेस्ट टार्गेट चाहिँ केकेएचसीमा है त। सिबिबिएल सेल पोइन्ट भनिदिनु न सर वरुण भन्नुभएको छ। वरुणको बारेमा मैले माथि मजाले मेन्सन गरि नै हालेँ। सिबिबिएलमा के छ हेरौँ है त। ल, छिमेक लघुवित्तको सर्ट टर्म पर्सपेक्टिभ हो भने 975 to 80 भनेको तपाईँको लागि सेलिङ पोइन्ट 1 देखिन्छ। SFCL BFC which one best for short term भनिदिनु न भन्नुभएको छ। बिएफसीको सेटअप के छ यसको अघि नै मैले डिस्कस गरिहालेँ। ट्रेन्ड लाइन सस्टेन भएन भने यो रिजन कुर्ने, सस्टेन भएन भने यता कुर्ने। एसएफसिएलमा के छ? ओके, एसएफसिएलमा पनि सेम केस छ, 710तिर आएर सस्टेन दिन्छ भने लिन सकिन्छ एसएफसिएल है त। विमल जङ थापाजी thank you so much हजुरलाई for love reaction. Good afternoon sir, NFS के छ भन्नुभएको छ। अहिले हामी गुड मर्निङमै रहेछौँ, हिजोको कमेन्ट होला। गुड आफ्टरनुन हजुरलाई है। एनएफएसको बारेमा अघि नै मैले यसको बारेमा पनि डिस्कस गरिहालेँ। अलिअलि होल्डिङ 41को बाँकी रहेछ 4-5 लाख किता जति। यो रिजन सस्टेन गर्न सकेन भने बाइङको लागि चाहिँ तपाईँले 1030देखि 50को रिजन हेर्दाखेरि बेटर हुन सक्ला है त। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई for love reaction. NRN and CHDC target भन्नुभएको छ। एनआरएनमा के छ? एनआरएनको टार्गेट लेभल 1 हिट भइसकेको छ होइन। ओभरअल हामीले हेर्ने भने यो स्टकमा र टार्गेट लेभल 2 अब नर्मल्ली यही सिम्पली हामीले रिसेन्ट टाइमको हाई र लोलाई क्याप्चर गर्ने हो भने टार्गेट लेभल 2 भनेको 1200, टार्गेट 3 भनेको 1280सम्मको हजुरको सेट हुन सक्छ। सिएचडिसीमा के छ? ल, टार्गेट लेभल 1 1800देखि 1850, टार्गेट लेभल 2 भनेको 1915, टार्गेट लेभल 3 भनेको 2100को देखिन्छ। जेएफएल सर भन्नुभएको छ। जेएफएल जानकी फाइनेन्समा के छ हेरौँ। ल, जानकी फाइनेन्सको लागि स्टप लस 880को छ, फर्स्ट टार्गेट 1020देखि 30को देखिन्छ जेएफएलमा। एनएफएस अब 300तिर हिँडेको हो त, को को हुनुहुन्छ एनएफएस साउहरू यता हाजिर गरौँ त भन्नुभयो। एनएफएसको बारेमा मैले भनिसकेँ। 1600 प्लस डब्लुसिसी छ मेरो, एभरेज गर्न पनि डर लागिराखेको छ भन्नुभएको छ एकजनाले। 1358 भएको छ, 2 वर्ष राख्नु पर्ला भन्ने सोचेको छु। यात्रा 700तिरको जस्तो छ। दिपेन्द्र अग्रवाल रिसाएर यस्तो भएको। एनएफएस सन्डेबाट बुम 1500 पुग्छ। ओके, आफ्नो एनालाइसिस हो। समाज बाइजोन एन्ड टार्गेट भन्नुभएको छ। समाज लघुवित्तमा के छ हेरौँ है त। ल, समाजको लागि चाहिँ अब बाइजोन 1मा टेस्ट गर्न खोजिराखेको छ।
सस्टेन हुन सक्यो भने 3250देखि 3350 भनेको बाई जोन 1 छ, टार्गेट 3750को छ। सस्टेन हुन सकेन भने अहिलेको लागि बाइङ पोजिसन पज गर्न सकिन्छ है त। निजन बोगटीजी होला जस्तो लाग्यो है। Thank you so much हजुरलाई फर लभ रियाक्सन्स है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने हजुरहरूले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो गिभ अवे अब छिटै नै अनाउन्स हुँदैछ। हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन भने पार्टिसिपेट गर्नुको लागि फलो गर्नै पर्यो है। सो फेसबुकमा हजुरहरूले हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ पेज, गएर मजाले फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको लिङ्क पनि यहीँ छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ। र हाम्रो फ्री टेलिग्राम ग्रुप पनि छ यहाँ, हजुरहरूले यही लिङ्कबाट चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। र यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। हजुरहरूले कन्ट्याक्ट गरेर फर पेड ग्रुप भनेर चाहिँ हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि फर्दर प्रोसेस हामी त्यहाँबाट अगाडि बढाउँछौँ है त। Happy trading.